दिनुभयो। यो सबै प्रभुको अनुग्रह र प्रार्थनाको उत्तरमा यहाँनिर हामी छौँ। र आज हामी हङकङबाट युकेमा आइपुगेको झन्डै 12 दिन भइसकेछ। अनि प्रभुलाई धन्यवाद होस्, हामी 12 दिनको यात्रामा छौँ। यहाँनिर हामी अझै पनि नयाँ नै छौँ, कति कुराहरूमा हामी सेटअप भइसकेका छैनौँ। विशेष गरिकन हाम्रो टाइमहरू मिलिराखेको छैन। धेरै कुरा हामी सेटअप गर्नुपर्ने धेरै कुराहरू छ। अझै पनि निरन्तरता तपाईँहरूको प्रार्थना हामीप्रति गर्नुहोला। र आज म यहाँनिर तपाईँहरूको बिचमा प्रभुको वचनलाई यूहन्ना 12 अध्यायको 49 येशूले भन्नुभयो, हामी यहाँनिर आएको परमेश्वरले हामीलाई पठाएको उहाँको कमान्डद्वारा छौँ, हाम्रो इच्छामा हामी आएका छैनौँ। अनि परमेश्वरले चाहिँ हामीलाई युकेमा यो भूमिमा हामीलाई पठाउनु भएको छ। यो चाहिँ हामीलाई मात्रै होइन, हेब्रोन होल अनि कम्युनिटी अनि जतिजना जुममा हुनुहुन्छ तपाईँहरू पनि सबै नै लाई नै हो, होइन। परमेश्वरले हामीलाई यहाँनिर कमान्ड गर्नुभयो अनि परमेश्वरले कमान्ड गर्नुभयो, बोल्नुभयो। जब परमेश्वरले आज्ञा गर्नुभयो अनि परमेश्वर जब आज्ञा गर्नुहुन्छ अनि परमेश्वर बोल्नुहुन्छ है, परमेश्वर बोल्नुहुन्छ। प्रभुको दासहरूद्वारा हामीले सिकिरहेका छौँ, सुनिरहेका छौँ परमेश्वर कसरी बोल्नुहुन्छ, पवित्र आत्मा हामीसँग कसरी बोल्नुहुन्छ, होइन। अनि त्यो बोल्नुभएको वचनलाई हामीले कार्य गर्दाखेरि आज यो भूमिमा हामी आइपुगेका छौँ, जसमा हाम्रो अनि योजनामा छैनौँ, हाम्रो इच्छामा हामीले गर्नै नसक्ने काम हो यो चाहिँ, होइन। हामीले आउनै नसक्ने अनि काम परमेश्वरले चाहिँ यो सम्भव असम्भवलाई सम्भव बनाइदिनु भएको छ। र परमेश्वर बोल्नुभयो। हामीले जोएल ब्रदरबाट धेरैचोटि प्रभुको वचन हामीले सुनेका थियौँ कि परमेश्वर कसरी बोल्नुहुन्छ, होइन, परमेश्वरको अनि वचन कसरी आउँछ। त्यहाँनिर हामीले नताप भनेर हामीले सुनिरहेका थियौँ, होइन। परमेश्वर बोल्नुहुन्छ, उहाँको वर्ड्स आउँछ अनि आवाज आउँछ। हामीले रेमा आवाजलाई हामी सुन्दछौँ अनि त्यसलाई चाहिँ हामीले हाम्रो हृदयले चाहिँ त्यसलाई हामीले के गर्छौँ, हाम्रो हृदयभित्र हामी सुन्छौँ। त्यो बढन आउँछ। जब एउटा आवाज आउँछ भन्ने कुरा हामीले सुन्दै थियौँ, त्यो आवाज एउटा भित्र हृदयभित्र आउँछ अनि त्यसले चाहिँ के गर्छ, अनि त्यसले चाहिँ हामीलाई बोल्ने, होइन, बढन हृदयभित्र हुन्छ अनि त्यसले चाहिँ हामीलाई नाबा भनेर हामीले सुनेका थियौँ, होइन। अनि त्यसले चाहिँ प्रोक्लेम, त्यसले चाहिँ हामीले चाहिँ त्यसले चाहिँ आवाज निकाल्छ, त्यसले शब्द निकाल्छ, होइन, बोल्न लगाउँछ, होइन। अनि त्यस पछाडि बोलेपछि चाहिँ परमेश्वरले बोल्नुभएको वचन, परमेश्वरको वचनलाई चाहिँ हामीले कार्य गर्दाखेरि चाहिँ त्यो कुराहरू हामीले देख्छौँ, होइन। हामीले असम्भव कुराहरू हाम्रो लागि हेब्रोन कम्युनिटीलाई थाहा छ अनि एलबेथेलको परिवारलाई थाहा छ। अनि हाम्रो लागि एउटा असम्भव कुराहरू, होइन, एउटा यार्दन नदीमा पार गरेर हामी आएका छौँ। यार्दन नदी भन्नाले एउटा यस्तो कुरो हो कि त्यो नदीमा पारी जानको लागि त्यहाँ साँगो पनि छैन, टनल पनि छैन, त्यो मान्छेको लागि असम्भव कुरा हो। तर परमेश्वरको लागि त्यो सबै कुराहरू सम्भव हुँदो रहेछ, होइन। कसरी त्यो सम्भव भयो भने हाम्रो जीवनमा परमेश्वरले बोल्नुभयो अनि हामीले चाहिँ त्यो कुराहरू सुन्यौँ, होइन, नाबाब भयो, सुन्यौँ, प्रोक्लेम भयो। त्यस पछाडि त्यसलाई चाहिँ हामीले विश्वासद्वारा कार्य गर्दाखेरि, होइन, कार्य गर्दाखेरि चाहिँ हामी यो ठाउँमा हामी अघि नै हाम्रो यहाँनिर सञ्चालन गर्ने हाम्रो भाइ बुद्धि भाइले भनिसक्नुभयो, हामी यहाँ आउँदाखेरि हामी यो स्थानमा, यो भूमिमा आज यसरी हामीले बोलिरहेका छौँ, होइन, यो भूमिमा हामी आएका छौँ र परमेश्वरले चाहिँ यसरी हामीलाई पठाउनु भयो। अनि हामी आफ्नै इच्छामा आएका छैनौँ। येशूले यहाँनिर यसरी भन्नुभएको छ कि किनभने मैले आफ्नै तर्फबाट बोलिनँ, तर मैले के भन्नुपर्ने हो र के बोल्नुपर्ने हो मलाई पठाउनु हुने पिता आफैले मलाई आज्ञा दिनुभएको छ, होइन। अनि येशूले जब पृथ्वीमा उहाँले उहाँको जीवनमा पृथ्वीमा जे जे काम गर्नुभयो उहाँले आफ्नो इच्छाबाट उहाँले गर्नु भएन, होइन। पिताले जबसम्म बोल्नु भएन उहाँले बोल्नु भएन, पिताले अराउनु भएन उहाँले गर्नु भएन। सेम थिङ, त्यस्तै हामी पनि हाम्रो जीवनमा हामीले त्यसरी नै परमेश्वरमा हामीले यो दिनहरूमा समर्पण गरिरहेका छौँ, होइन? अनि जब परमेश्वर बोल्नुहुन्छ हामी अगाडि बढ्छौँ। जब परमेश्वरले भन्नुहुन्छ हामीले त्यो कामलाई, त्यो कुरालाई, त्यो वचनलाई चाहिँ हामीले चाहिँ होल हामीले त्यसलाई रिसिभ गर्छौँ। रिसिभ गरेर हामीले सुनिराख्ने मात्रै होइन, जब कार्य गर्छौँ अनि त्यसलाई विश्वास साथ कार्य गर्छौँ, त्यसलाई लिएर चाहिँ कार्य गर्छौँ, हाम्रो जीवनमा त्यो प्रकटीकरण हुँदो रहेछ, होइन? यो कुराहरू हाम्रो जीवनमा अहिले भइरहेको छ। हामीसँग अनि केही गवाहीहरू छ, पछि हामी भन्दै जानेछौँ। परमेश्वरको वचनलाई हामीले विश्वास गर्दा के के हुन्छ, होइन? कसरी परमेश्वरको वचन कार्य हुन्छ, होइन? यो हाम्रो जीवनमा पनि परमेश्वरले कुराहरू गर्नुभएको छ। त्यस कारणले परमेश्वरले यो भूमिमा, यो बेथेलमा हामीलाई परमेश्वरले ल्याउनु भएको छ। परमेश्वरको योजना यहाँ ठुलो योजनाहरू छ, होइन? भविष्यका कुराहरू छन्। तपाईँ हाम्रो भविष्यको कुराहरू यहाँ छ। जतिजना यहाँ हामी बेथेलमा हुने मात्रै होइन, हेब्रोनमा हुने मात्रै होइन, जतिजना तपाईँहरू जुममा विभिन्न देश विभिन्न ठाउँहरूबाट हुनुहुन्छ, हजुरहरूको लागि पनि हो। तपाईँहरूको भविष्य छ, हाम्रो भविष्य छ, हाम्रो आउने पुस्ताहरूको भविष्य छ, होइन? अनि यहाँनिर चाहिँ हाम्रो परको कुराहरू छन्, जेनेरेसन टु जेनेरेसन लाई दिने एउटा परमेश्वरको योजनाहरू यहाँनिर छ, होइन? त्यो कुराहरू हामी देख्दैछौँ, त्यो कुरा हामी महसुस गर्दैछौँ। यो कुराहरू हुने नै छ पृथ्वीमा, हाम्रो जीवनमा, अनि यो 100% हुनेछ। तर जब हामी परमेश्वरको वचनमाथि हामी विश्वास गर्छौँ, हामी यसलाई स्वीकार गर्छौँ अनि त्यो अनुसार हामी हिँड्छौँ, अनि यो कुराहरू पुरा हुनेछ। किन त्यो अगाडि बढ्ने परमेश्वरको राज्य किङडम चाहिँ अगाडि बढ्नको लागि हाम्रो लागि चाहिँ अनि वे अथवा बाटो अथवा ढाँचा हामी गर्नुपर्ने कार्य चाहिँ परमेश्वरको वचन नै हो, होइन? त्यसकारण भजन सङ्ग्रह 119:105 मा परमेश्वरको वचनमा लेखिएको छ, हामीले अगाडि बढ्नको लागि ज्योति प्रकाश, होइन? ज्योति प्रकाश हामी जान्दैनौँ नि अगाडि कसरी बढ्ने, परमेश्वरले के भन्दै हुनुहुन्छ, परमेश्वर के गर्दै हुनुहुन्छ पृथ्वीमा, यो समयमा पृथ्वीमा परमेश्वर के गर्दै हुनुहुन्छ, स्वर्गमा परमेश्वरको इच्छा के छ, हृदय के छ परमेश्वरको हृदयभित्र, होइन? त्यो कुराहरू हामी लिटरली हाम्रो फिजिकल आँखाले हामी देख्न सक्दैनौँ। तर त्यो कुराहरू चाहिँ हामीले कसरी रिसिभ गर्छौँ, कसरी देख्छौँ भन्दा परमेश्वरको वचन ज्योति प्रकाशले, होइन? अनि त्यो ज्योति जब हामीमा आउँछ, त्यो नाता परमेश्वरको वर्ड्स हाम्रो हृदयमा आउँछ, जसले आफ्नो हृदयलाई चाहिँ अनि एकदमै सुरक्षित राखेको छ, परमेश्वरको ग्रहण योग्यको हृदय राखेको छ, होलीनेस पवित्रता हृदय राखेको छ, होइन? त्यो हृदयमा परमेश्वरले चुनेका पठाइएका परमेश्वरका मानिसहरूले चाहिँ सुन्छन्, होइन? सुन्छन्, तिनीहरू रिसिभ गर्छन्। अनि त्यसलाई हामीले चाहिँ के गर्नु पर्यो, विश्वास गर्छौँ। त्यो चाहिँ अगाडि हाम्रो बढ्ने बाटो हुन्छ, होइन? त्यो चाहिँ अगाडि बढ्नको लागि हामीलाई मार्गदर्शन हुन्छ। अनि त्यसै कारणले हामीले अनि परमेश्वरको राज्य किङडम, परमेश्वरको ईश्वरीय कल्चर हामीले सुनेका छौँ, होइन? हाम्रो जीवनमा परमेश्वरले चाहिँ ईश्वरीय कल्चर, ईश्वरीय राज्य परमेश्वरले ल्याउँदै हुनुहुन्छ। ल्याउनको लागि परमेश्वरले तपाईँ र मलाई यहाँनिर चुन्नु भएको छ। तपाईँहरू जुममा, हामी संसार, सारा संसार अहिले हामी एकसाथ एउटा वेदीबाट परमेश्वरको वचन हामी सुन्दैछौँ, परमेश्वरको राज्यको कुराहरू हामी सुन्दैछौँ, होइन? कहिले पनि हामीले नसुनेका, हाम्रो हृदयमा नभएको, हाम्रो मनमा नभएको कुराहरू, ईश्वरीय कुराहरू, गहिरो प्रकाशको कुराहरू यो पृथ्वीमा नै छैन, त्यो कुराहरू हामीले सुन्दैछौँ, होइन? त्यो कुराहरू सुन्दैछौँ। त्यसकारण परमेश्वरले यो कुराहरू गर्दै हुनुहुन्छ। अनि यो वेदीबाट हामीले सुन्दैछौँ परमेश्वरले पृथ्वीमा अगाडिको कामहरू उहाँले गर्दै हुनुहुन्छ। त्यसकारण यहाँनिर तपाईँ र मैले यो वेदीमा चाहिँ गर्नुपर्ने भजन सङ्ग्रह 119:106 लेखिएको छ, यो शपथ खाएर दृढ सङ्कल्प गरेको छु कि तपाईँका धार्मिक नियमहरू म पालन गर्नेछु, होइन? तपाईँ र मेरो यति बेला चाहिँ अनि यति बेला तपाईँ र मेरो यो वेदीमा परमेश्वरले चाहेको चाहिँ ईश्वरीय कल्चरहरू, टेक्टोन ग्लोबलको कुराहरू आउँदैछ, होइन? हाम्रो डेस्टिनेसनहरू कसरी अगाडि बढ्ने ढाँचाहरू आउँदैछ, यसलाई चाहिँ हामीले चाहिँ स्वीकार गर्नुपर्छ, होइन? अनि यसलाई चाहिँ हामीले चाहिँ यसको लागि चाहिँ हामीले चाहिँ के गर्नु पर्यो, हामीले चाहिँ स्वीकार गर्नु पर्यो। यसको लागि चाहिँ हामीले चाहिँ एकदमै परमेश्वरसँग, होइन, परमेश्वरसँग बसेर हाम्रो जीवनबाट चाहिँ हामीले चाहिँ यसलाई चाहिँ यहाँनिर चाहिँ लेख्यो शपथ खाएर, होइन, हामीले परमेश्वरसँग शपथ खाएर चाहिँ हामीले यसलाई चाहिँ म यो आज्ञालाई पुरा गर्नेछु, यो परमेश्वरको वचनलाई पुरा गर्नेछु भन्ने हामीले चाहिँ हेब्रोनबाट अथवा हङकङबाट आउँदै गर्दाखेरि परमेश्वरसँग हामीले यो ट्रान्जेक्सनको प्रेयर गरेका छौँ, होइन, सङ्कल्प गरेका छौँ, परमेश्वरसँग हामी प्रतिज्ञा गरेका छौँ। अनि यो हाम्रो जीवनमा हामीले यो गर्नेछौँ, हामी पालन गर्नेछौँ, होइन। किनकि परमेश्वरको वचन हामीले चाहिँ अनि सुनेका छौँ, परमेश्वरले हाम्रो जीवनमा असारेको कामहरू गर्नुभएको छ। अनि आज हामी यहाँनिर छौँ अनि यहाँनिर हामी सारा विश्वमा भएका हाम्रा अनि प्रभुका प्रियजनहरू, यति बेला तपाईँ हामीलाईसँग पनि, हामी सबैसँग परमेश्वरले यो कुराहरू चाहिँ अहिले अनि यो कुराहरू चाहिँ हामीले परमेश्वरले मागिराख्नु भएको छ, होइन। परमेश्वरको वचनको सत्यतामा हिँड्नको लागि अपोस्टोलिक रिफर्मेसन, होइन, अनि प्रेरित ढाँचा, नयाँ करारको अनि ढाँचाको मण्डली हुनको लागि, नयाँ करारको ढाँचाको अनि चर्च, होइन, प्रेरित 2 अध्याय 42 अनुसारको चर्चहरू अनि प्रेरितहरूको फाउन्डेसन जगमाथि, होइन, परमेश्वरले ख्रीष्ट येशूले राख्नुभएको, येशूले आफ्नो रगत बगाउनु भएको, आफूलाई बलिदान दिनुभएको अनि ख्रीष्ट येशूको देह अनि ख्रीष्ट येशूको अनि पवित्र मन्दिर अनि मण्डली चर्च परमेश्वरले येशूले उहाँले रगत बगाउनु भएको छ। त्यो निर्माण गर्नको लागि पृथ्वीमा प्रेरित अनि त्यो मण्डली परमेश्वरले दिनुभएको छ, होइन। त्यसको लागि अनि परमेश्वरले चाहिँ यो पृथ्वीमा हामीलाई निर्माण हुनको लागि परमेश्वरले हामीलाई चुन्नु भएको छ, तपाईँहरूलाई पनि चुन्नु भएको छ, तपाईँ हामीलाई पनि, होइन। त्यस कारणले हाम्रो प्रार्थना बेथेलमा चाहिँ हाम्रो प्रार्थना छ, भजन सङ्ग्रह 132 को प्रार्थना हामीसँग अनि त्यो प्रार्थना हाम्रो हृदयमा याकुबले यो प्रार्थना गरेका छन्, होइन। अनि हाम्रो कल्चर, हाम्रो संस्कार, लिडरहरूलाई पछ्याउने हाम्रो कल्चर, होइन। यर्दन नदी अनि मिश्रबाट हामीले जहिले पनि यात्राको कुराहरू हेर्दाखेरि परमप्रभु परमेश्वरले चाहिँ पृथ्वीमा कसरी परमेश्वरले काम, उहाँको योजना, उहाँको किङडमलाई, उहाँको राज्यलाई चाहिँ उहाँले चाहिँ अनि पृथ्वीमा चलाउनुहुन्छ, होइन। उहाँको आगमन पृथ्वीमा ल्याउनको लागि, उहाँको राज्य निर्माण गर्नलाई परमप्रभु परमेश्वरले पृथ्वीमा कसरी उहाँले चाहिँ आफ्नो अनि मानिसहरूलाई चाहिँ अगुवाई गर्नुहुन्छ भन्ने कुरा हामीले अनि प्रस्थानको पुस्तकबाट हामी थाहा गर्न सक्छौँ, होइन। अनि परमप्रभु परमेश्वरले चाहिँ अनि प्रतिज्ञाको देश त्यति बेला, होइन, प्रतिज्ञाको देश उहाँले लानको लागि परमेश्वरले के गर्नुभयो त्यहाँनिर हाम्रो लागि यति बेला नमुना हो, उदाहरण हो, होइन, हाम्रो लागि उदाहरण हो। अब ख्रीष्ट येशूको आगमन पृथ्वीमा आउँदैछ, येशू ख्रीष्ट आउँदै हुनुहुन्छ। येशू ख्रीष्ट आउनु हुँदाखेरि चाहिँ अहिले पृथ्वीमा उहाँले चाहिँ परिपक्व मण्डली, होइन, नरकको फाटकहरूमाथि विजय भएको मण्डली येशू ख्रीष्ट आउनुभन्दा अगाडि उहाँले चाहिँ निर्माण गर्न चाहनुहुन्छ। त्यो मण्डली चाहिँ कोबाट निर्माण गर्नुहुन्छ पृथ्वीमा, कसरी पवित्र आत्माले निर्माण गर्नुहुन्छ, नयाँ करारमा हामीलाई ढाँचा दिएको छ, होइन। त्यसकारण परमप्रभु परमेश्वरले प्रतिज्ञाको देशमा लानु हुँदाखेरि परमेश्वरले त्यहाँ एकजना अगुवा के अरे मोसालाई चुन्नुभयो, मोसाको नेतृत्वमा परमेश्वरले लानुभयो, होइन। अनि मोसालाई चाहिँ इजरायलीहरूले चाहिँ के गर्नु पर्थ्यो, पछ्याउनु पर्थ्यो, होइन। एउटा ईश्वरीय संस्कार, कल्चर संस्कार चाहिँ त्यहाँबाट हामीले जहिले पनि सिक्नुपर्छ, होइन। पुरानो करारबाट नयाँ करारमा आयौँ भने त्यहाँ प्रेरितहरूद्वारा हामीले सिक्नुपर्छ, होइन। अहिलेको हाम्रो अहिलेको अवस्थामा चाहिँ नयाँ करारमा हामी छौँ। अनि जहिले पनि परमेश्वरले चाहिँ आफ्नो चुनेका, परमेश्वरले सेन्ड गरेर पठाएका मानिसहरूद्वारा परमेश्वरले चाहिँ मानिसहरूलाई अगुवाई गर्नुहुन्छ, उहाँको राज्यलाई चाहिँ उहाँले चाहिँ अनि सेट गर्नुहुन्छ पृथ्वीमा, होइन। अनि परमेश्वरले चाहिँ कुराहरू गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि जब त्यहाँनिर यर्दन नदी, अघि मैले यर्दन नदीको कुरा गरेँ, होइन, कसरी हामीले हङकङबाट चाहिँ एउटा यर्दन नदी जस्तो थियो हाम्रो बिचमा, तर परमेश्वरले चाहिँ यहाँनिर हामीलाई ल्याउनु भयो, होइन। त्यो कुराहरू मैले अघि तपाईँहरू बिचमा मैले कुरा राखेको थिएँ। किनभने परमेश्वरले चाहिँ यर्दन नदीमा लाँदै जाँदै गर्दाखेरि त्यहाँ त अब समुद्र बिचमा थियो, पार जानुपर्ने कुरा थियो त्यहाँ, होइन।
पारी जानको लागि असम्भव थियो इजरायलीहरूलाई। तर त्यहाँ पारी जान सम्भव कसरी परमेश्वरले बनाउनु भयो? त्यो कसरी त्यो कुराहरू असम्भव कुरा पृथ्वीमा मान्छेको लागि असम्भव कुराहरू चाहिँ सम्भव भए, हैन? त्यहाँ चाहिँ परमेश्वरले चाहिँ मोसालाई परमेश्वरले चाहिँ बोल्नुभयो। परमेश्वरको वचन नाता उहाँको हृदयमा, मोसाको हृदयमा आयो, हैन? मोसाले के गर्यो? उनीहरू चाहिँ मोसा चाहिँ अगाडि बढ्नु थियो, उनीहरू हिँड्नु पर्थ्यो, समुद्रमा हिँडेर जानु पर्थ्यो, हैन? समुद्रमा हिँडेर जानु इजरायलीको लागि चुनौती थियो। त्यहाँ हामी मान्छे अब हामीलाई मानौँ अहिले स्टार फेरीको समुद्र हङकङमा छ, कतिले देख्नु भएको छैन, हामी त्यहाँबाट हेरेर आएको छौँ। स्टार फेरीमा चाहिँ वान्चे जानको लागि बिना बोट समुद्र भएर जाऊ परमेश्वरले भन्नुभयो भने हामी अगाडि बढ्न सक्छौँ? सक्दैनौँ नि, हैन? किनकि त्यहाँ त अब गहिरो छ। हङकङमा सबैभन्दा गहिरो समुद्र के अरे स्टार फेरीको समुद्र बिच भएको हो। अब त्यो कसरी जाने? त्यहाँ उनीहरूले चाहिँ कसरी त्यो चाहिँ सम्भवलाई चाहिँ कसरी एड गरे, हैन? मोसासँग परमेश्वर बोल्नुभयो, इजरायली सबैसँग बोल्नु भएन। मोसाले चाहिँ परमेश्वरको वचन सुने अनि मोसाले के गरे? हाम्रो लागि नमुना, हैन? मोसाले चाहिँ इजरायलले भने हामी अगाडि बढ्नुपर्छ, परमेश्वरले हामीलाई, परमप्रभु परमेश्वरले हामीलाई लानुहुन्छ, हामी अगाडि पछाडि फर्किँदैन, हामी अगाडि बढ्छौँ, हामीमा सम्भव छ। मोसाले गएर समुद्रलाई छुनु पर्थ्यो, हिँड्नु पर्थ्यो त्यहाँ जानको लागि, हैन? लौरोले छुनु अथवा हिर्काउनु अथवा ऊ जानु एउटै कुरा हो। तर त्यहाँ जानुको लागि चाहिँ के गर्नु पर्यो? एक्ट गर्नु, विश्वास गरेर कार्य गर्नु पर्यो, हैन? धेरैचोटि हामीले परमेश्वरको वचनलाई चाहिँ हामी विश्वास गर्छौँ भन्छौँ, हैन? अनि हामीले राम्रै वचनहरू प्रचार गर्छौँ, हैन? राम्रै वचनहरू एकदमै प्रकाशमय कुरा गर्छौँ, तर हाम्रो जहिले पनि हामीमा एकदमै पछाडि परेको कुरा चाहिँ विश्वासद्वारा अगाडि बढ्ने कुराहरू, विश्वास गर्नु, त्यसलाई स्वीकार गर्ने, हैन? त्यति बेला मोसाले के गर्यो? अगाडि बढ्यो अनि त्यो समुद्रमा गयो। जाने बित्तिकै परमेश्वरले चाहिँ दुई भाग गर्नुभयो, हैन? सेम थिङ एक्ज्याक्टली त्यही कुरा हामीलाई पनि परमेश्वरले हङकङबाट आउँदाखेरि हेब्रोन कम्युनिटी हामीलाई थाहा छ, हैन? असम्भव कुराहरू परमेश्वर बोल्नुभयो। परमेश्वरले हामीलाई जानु, गो परमेश्वरले भन्नुभयो, अगाडि बढ भन्नुभयो, हैन? हाम्रो लागि त असम्भव कुरा हो नि त, तर परमेश्वरले बोल्नुभएको वचनमा हामी हिँड्यौँ। हिँड्दाखेरि चाहिँ हाम्रो जीवनमा हामी यहाँनिर आएर अहिले कहिले पनि अनि हाम्रो परिवारले नदेखेको, अनुभव नगरेको ठाउँमा भूमिमा आएर यसरी हामी परमेश्वरको अनि आराधना गर्ने हामी यहाँनिर खडा भएका छौँ, होइन? त्यसकारण हरेक आउने कुराहरू पनि मैले भन्नु खोजेको चाहिँ यहाँनिर चाहिँ आउँदै गरेको कुराहरूमा हामीले विश्वास लगाउनुपर्छ, होइन? विश्वास साथ हामी खडा हुनुपर्छ, विश्वास साथ हामी चाहिँ स्वीकार गर्नुपर्छ, होइन? हामी असम्भव कुराले चाहिँ हाम्रो जीवनमा सम्भव हुँदै जान्छ। सानो कुरा परमेश्वरले हाम्रो जीवनमा थोरै विश्वास गर्दाखेरि हाम्रो जीवनमा सम्भव बनाउनु भयो। यो चाहिँ हामी परको कुराले विश्वास गर्नु, परको कुरा आउँदैछ त्यो कुराहरूलाई हामीले स्वीकार गर्नु, होइन? त्यसलाई लिनु, त्यसमा हिँड्नु, त्योभन्दा योभन्दा धेरै कुराहरू पर परमेश्वरले खोल्दै हुनुहुन्छ, त्यो कुरा आउँदैछ, होइन? त्यस कारणले अनि यो विश्वास त एकदमै हाम्रो लागि महत्त्वपूर्ण छ। हामीले चाहिँ ईश्वरीय कल्चर परमेश्वरले हाम्रो जीवनमा ल्याउँदै हुनुहुन्छ बेथेलमा। अनि तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ, जुन जुन घरमा, सहरमा, होइन, कोठामा, काममा हुनुहुन्छ, त्यहाँनिर तपाईँको जीवनमा, तपाईँहरूको परिवारमा ईश्वरीय कल्चर परमेश्वरले ल्याउँदै हुनुहुन्छ, होइन? त्यो कुराहरू आउँछ, परमेश्वरले ल्याउँदै हुनुहुन्छ। यसलाई चाहिँ हामीले विश्वास साथ हामीले चाहिँ त्यसलाई चाहिँ के गर्नु पर्यो? हामीले स्वीकार गर्नु पर्यो, त्यसलाई ग्रहण गर्नु पर्यो, एक्ट गर्नुपर्छ, कार्य गर्नुपर्छ, है। अनि हामीलाई परमेश्वरले ईश्वरीय कल्चर अनि ईश्वरीय मानिसहरू परिवार निर्माण गर्नलाई परमेश्वरले हामीलाई चुन्नु भएको छ, होइन? अनि त्यस कारणले गर्दाखेरि अहिले हामीहरू अहिलेको शताब्दीको मण्डली यो पुस्तामा परमेश्वरले हामीलाई प्रेरितीय चर्च, अपोस्टलिक एक्लेसिया चर्च हामी हुनको लागि, होइन, नयाँ करारको ढाँचाको चर्च। पृथ्वीमा थुप्रै मण्डलीहरू छन्, थुप्रै चर्चहरू छ, तर किन परमेश्वरले हामीलाई यहाँ ल्याउनु भयो, किन हामीलाई पठाउनु भयो त, होइन? हामीलाई परमेश्वरले किन बेथेलमा ल्याउनु भयो? किन परमेश्वरले चाहिँ सबैले नै ख्रीष्ट येशूलाई विश्वास गरेका छन्, उनीहरू सङ्गति आराधना गरिरहेका छन्। तर किन परमेश्वरले चाहिँ तपाईँ र हामीलाई, होइन, यो गहिरो प्रकाशहरू, हामीले नसुनेका अनौठो कुराहरू, तर वास्तवमा बाइबल नै हेरौँ भनेदेखि यो चाहिँ ख्रीष्ट येशूले नै पहिले नै दिनुभएको, येशू ख्रीष्टले दिनुभएको वचनमा भएको कुराहरू हामी कुरा गर्दैछौँ। पहिले यो कुराहरू किन भएन, होइन? तर आज किन यो कुराहरू हुँदैछ हाम्रो जीवनमा, पृथ्वीमा, तपाईँ र म यो पुस्तामा हाम्रो जीवनमा, होइन? एकदमै एकदमै हाम्रो लागि यो असम्भव कुराहरू अहिले सम्भव हुँदैछ। सत्यता कुरा, वचनको सत्यता, ट्रुथ कुराहरू हामीले किन खोज्दैछौँ, गर्दैछौँ? परमेश्वरले नै हामीलाई अनि चुन्नुभयो, परमेश्वरले नै हामीलाई अनि यो प्रकाश दिनुभएको कारणले गर्दाखेरि आज हामी यहाँनिर छौँ र यो कुराहरू हामी गरिरहेका छौँ। हामी कुरा मात्रै गर्दै गरिरहेका छैनौँ। यति बेला चाहिँ हामी चाहिँ पक्का निर्माण गर्ने नेहेमियाको अनि डाइमेन्सनमा, होइन, हामी चाहिँ एकदम निर्माण गर्ने, निर्माण गर्नका लागि हामीलाई परमेश्वरले चुन्नु भएको छ। त्यस कारणले गर्दाखेरि प्रेरित अनुग्रहबाट आएको, होइन, ढाँचालाई, प्रेरित अनुग्रहबाट आएको ढाँचालाई चाहिँ हामीले शुद्ध विश्वासद्वारा हिँड्नका लागि, त्यसलाई पर्स्यु गर्नका लागि हाम्रो ख्रीष्ट येशूले मण्डलीको ढाँचा, हाम्रो कल्चर, हाम्रो परिवारको ढाँचा, हाम्रो मण्डलीको ढाँचा कुनै कुरा अरूबाट दिनुभएको छैन। त्यो प्रेरित अगमवक्ताको फाउन्डेसन जग, होइन, अपोस्टलिक मण्डली, अपोस्टलिक चर्च, ख्रीष्ट येशू पृथ्वीमा ओर्ली आउनु हुँदाखेरि उठाइलाने मण्डली, येशूको आगमनमा तयारी भएको दुलही मण्डली निर्माण गर्नलाई येशू ख्रीष्टले चाहिँ त्यो ढाँचाहरू, नक्साहरू हामीलाई परमेश्वरले दिनुभएको छ, होइन? तपाईँ हामीलाई पृथ्वीमा दिनुभएको छ। यो प्रकाश, यो रेभोलेसन अनि अझ परमेश्वरले पृथ्वीमा तपाईँ र हाम्रो जीवनमा यो प्रकाश खोल्नु भएको छ, होइन? यो प्रकाशमा हामी छौँ। त्यसकारण हामी दाहिने देब्रे नगरिकन सिधा परमेश्वरको वचनलाई, प्रकाशलाई आज्ञा पालन गरेर हामी हिँड्ने उहाँका मानिसहरू, उहाँका परिवारहरू हुनलाई परमेश्वरले हामीलाई बोलाउनु भएको छ, तपाईँ हामी सबैजनालाई, होइन? अनि त्यस कारणले गर्दाखेरि नेहेमिया को पुस्तक 1 अध्यायको 5 देखि 11मा, होइन, हामी त्यहाँनिर हामी पाउँछौँ। त्यहाँ तपाईँहरूले पढ्नु सक्नुहुनेछ त्यहाँनिर। अनि 7 अध्यायमा, होइन, प्रेरितीय कल्चर त्यहाँनिर 7 अध्याय पढिदिनुहोस् त कसैले, यहाँ बस्नु भने पढिदिनुहोस् त। ओके, राफा, रिड नेहेमिया 7। एकजना नेपालीमा पढिदिनुहोस्। 5 देखि 11मा पढ्यो भने स्पष्ट अलिकति हुन्छ।
5 देखि 11मा।
ल सर, पढिदिनुहोस् तपाईँले, हस्।
त्यसैले भारदारहरू, अधिकृतहरू परिवार गरी नाउँ लेखाउन भनी भेला गराउन परमेश्वरले मलाई प्रेरणा दिनुभयो। मैले सबैभन्दा पहिले फर्कनेहरूको वंशावलीको पुस्तक भेटाएँ।
होइन, 1 अध्यायको 5देखि, हजुर, 1 अध्यायको 5देखि।
लेखेको छ, तब मैले भने, हे परमप्रभु स्वर्गका परमेश्वर, महान र भययोग्य परमेश्वर, तपाईँलाई प्रेम गर्नेहरू र तपाईँका आज्ञा पालन गर्नेहरूसँग तपाईँले आफ्नो करार विश्वाससित राख्नुहुन्छ। इजरायलका मानिसहरू तपाईँका दासहरूका पक्षमा रात दिन तपाईँलाई गरेको मेरो विनम्र प्रार्थना सुन्न तपाईँले आफ्नो कान थाप्नुहोस् र आँखा खोल्नुहोस्। तपाईँको विरुद्धमा हामी सबै इजरायलीहरूले गरेको
1, chapter 1, 5 to 11.
पनि त्यसमा दोषी छौँ। तपाईँले आफ्ना दास मोशालाई दिनुभएका आज्ञा, धर्मविधि र नियमहरूलाई पालन नगरेर हामीले तपाईँको विरुद्धमा घोर अपराध गरेका छौँ।
यस, धन्यवाद परमेश्वरलाई धन्यवाद, महिमा होस्। डुममा इङ्ग्लिसमा पढ्नुहोस्।
You servant is praying before you the day and night for servants, the people of Israel. I confess the sins we Israelites, including myself and my father's family, committed against you. We have acted very wickedly toward you. We have not obeyed your commands or the laws you gave 7. Remember the instruction you gave to the familiar thing. If you but if you return to me and obey my commands, but even if you if possible are the horizon of
Amen. Okay, that's it. Okay, thank you. जुममा सुन्नु भएन होला, तपाईँलाई बोर भयो होला है। म दुईटा भर्सलाई पढ्नेछु। नेहेमिया 1 अध्यायको 5 र 7लाई म पढ्नेछु। हे परमप्रभु स्वर्गका परमेश्वर, महान र भयोग्य परमेश्वर, तपाईँलाई प्रेम गर्नेहरू र तपाईँका आज्ञा पालन गर्नेहरूसँग तपाईँले आफ्नो करार विश्वाससित राख्नुहुन्छ, हैन? अनि नम्बर 7मा, तपाईँले आफ्ना दास मोशालाई दिनुभएका आज्ञा, धर्म, विधि र नियमहरूलाई पालन नगरेर हामीले तपाईँको विरुद्धमा घोर अपराध गरेका छौँ। परमप्रभु परमेश्वरले हामीलाई उहाँले आफ्नो करार पृथ्वीमा तपाईँ हामीलाई, हैन, नयाँ करार रिफर्मेसन बिब्लिकल प्याटर्नमा, हैन, प्रेरित मण्डली निर्माण गर्न, हैन, अलरेडी पावलले चाहिँ तेस्रो स्वर्गबाट दर्शन पाएर परमेश्वरको आत्माले दिएर बनाएको मण्डली पहिलो कोरिन्थी 3 अध्यायको 9, 10, 11 अनुसार, हैन, मण्डलीको जग बसालिसकेको छ। त्यसमाथि निर्माण गर्नका लागि त्यो भत्केको छ, त्यसलाई फेरि पनि पूर्ण निर्माण गर्नका लागि अनि हामीलाई परमेश्वरले चाहिँ यो पुस्तामा तपाईँ हामी विभिन्न ठाउँमा भए पनि, यहाँहरू भएकाहरू, तपाईँहरू जुममा भएकाहरू, सारा संसारमा भएकाहरू, हामी तपाईँ हामीलाई परमेश्वरले चाहिँ यो अनि पृथ्वीमा तपाईँ हामीलाई परमेश्वरले यो चाहिँ नि प्रतिज्ञा गर्नुभएको छ, हामीलाई दिनुभएको छ, हैन। अनि परमेश्वरले चाहिँ जब उहाँले प्रेम गर्नेहरू र तपाईँको आज्ञा पालन गर्नेहरूसँग आफ्नो करार विश्वाससित राख्नुहुन्छ। परमेश्वरको करार उहाँलाई प्रेम गर्नेहरूलाई, परमेश्वरको वचनलाई आज्ञा पालन गर्नेहरूलाई, हैन, सबैलाई होइन, परमेश्वरको वचनलाई जसले तपाईँ हामीले आज्ञा पालन गर्छौँ, पवित्र आत्माले परमेश्वरले नयाँ करारको ढाँचा, नयाँ करारको अनि फाउन्डेसन जग माथि राखेको मण्डली, हैन, ख्रीष्ट येशूले चाहिँ प्रेरित अनुग्रहद्वारा चाहिँ अपोस्टोलिक चर्च तपाईँ र मेरो अनि भविष्य जीवनलाई चाहिँ मार्गदर्शन गर्नुहुन्छ भनेर हामी विश्वास गर्छौँ। ख्रीष्टको आगमनको दिनमा अनि तपाईँ र म चाहिँ एउटा दुलही, ख्रीष्टको दुलही बनिन्छौँ भनेर हामी जब विश्वास गर्ने र त्यसलाई आज्ञा पालन गरेर हिँड्नेहरू, है, आज्ञा पालन गरेर हिँड्नेहरूसँग चाहिँ परमप्रभु परमेश्वरले चाहिँ आफ्नो करार विश्वाससित राख्नुहुन्छ, हैन। परमेश्वरले आफ्नो करारलाई अनि त्यहाँ राख्नुहुन्छ, पुरा गर्नुहुन्छ हाम्रो जीवनमा। अनि तल नम्बर 7मा, भर्स 7मा चाहिँ परमेश्वरको विधि र नियमलाई पालन नगरेर, हैन, परमेश्वरको विधि र नियमलाई चाहिँ हामीले चाहिँ आज्ञा पालन गर्नुपर्छ। अपोस्टोलिक कल्चर, अपोस्टोलिक हामीले चाहिँ रिफर्मेसनको कल्चरहरूलाई हामी अगाडि बढ्ने, परमेश्वरले दिनुभएको हाम्रो बाटोहरू, हाम्रो मार्गदर्शन, हैन, भविष्यको कुरा, आउँदै गरेको कुराहरूलाई चाहिँ हामीले चाहिँ मान्नुपर्छ, त्यसलाई चाहिँ हामीले चाहिँ आज्ञा पालन गर्नुपर्छ, हैन। जसरी हङकङबाट हामी यहाँ आउँदाखेरि परमेश्वर बोल्नुभयो, परमेश्वरको वचन हामीमा आयो, हामीले सुन्यौँ, त्यसलाई हामीले विश्वास गर्यौँ, त्यसलाई कार्य गर्दै हिँड्दाखेरि परमेश्वरले चाहिँ हाम्रो निम्ति लाल समुद्र दुई भाग बनाए जस्तै हाम्रो लागि परमेश्वरले बाटो ढोका तयारी गर्नुभयो, हैन। त्यो कुरा कसरी भयो त भन्दा आज्ञा पालन, आज्ञाकारिता, आज्ञाकारी, आज्ञा पालनहरूलाई परमेश्वरले यो कुराहरू यति बेला तपाईँ र मलाई भन्दै हुनुहुन्छ, हैन। परमेश्वरको वचनमाथि चाहिँ परमेश्वरको प्रकाशमाथि आउँदै गरेको अनि हाम्रो जीवनमा हाम्रो ईश्वरीय कल्चर परमेश्वरले ल्याउँदै हुनुहुन्छ हाम्रो जीवनमा, त्यसलाई चाहिँ हामीले चाहिँ आज्ञा पालन गर्नु, हैन। त्यस कारणले अनि परमप्रभु परमेश्वरले यहाँनिर हग्गैको 2 अध्यायमा परमप्रभु परमेश्वरले हग्गैलाई भन्नुहुन्छ, परमप्रभु परमेश्वर तपाईँ र मलाई पनि भन्नुहुन्छ होइन, त्यसलाई रिसिभ गर्न, त्यसलाई हिँड्नको लागि हामी अगाडि आत्मामा ईश्वरीय परिवार हुनको लागि चाहिँ परमप्रभु परमेश्वरले चाहिँ पवित्र आत्माद्वारा होइन, परमेश्वरको वचनद्वारा हामीले स्वीकार गर्न, रिसिभ गर्न हाम्रो कल्चरको लागि पवित्र आत्माले चाहिँ हामीलाई औँठीको छाप यरुबाबेललाई अनि जब परमेश्वरको आत्माले चाहिँ औँठीको छाप मैले लगाएको छु भनिकन यरुबाबेललाई भन्नुभयो होइन। अनि परमप्रभु परमेश्वरले पनि तपाईँ र मलाई पवित्र आत्माद्वारा सुन्नका लागि जब परमेश्वरले म्यान्डेट दिनुहुन्छ, जब परमेश्वरले चाहिँ स्वर्गीय अनि राज्यको किङडमको अनि परमेश्वरले म्यान्डेट दिनुहुन्छ, अनि परमेश्वरको आत्माले चाहिँ वास्तवमा यरुबाबेल जस्तै हामीलाई औँठीको छाप पनि लगाइदिइसक्नु भएको हुन्छ होइन। त्यसलाई चाहिँ हामीले के गर्नु पर्यो, विश्वासलाई सँग रिसिभ पर्सिभ गरेर स्वीकार गरेर आज्ञा पालन आज्ञाकारिता हुँदै गर्दा गर्दै गर्दाखेरि हाम्रो जीवनमा असाध्य मिराकलको कुराहरू हाम्रो जीवनमा हुन्छ होइन। परमेश्वरले त्यो कुराहरू हाम्रो अगाडि अनि गर्दै हुनुहुन्छ, हाम्रो जीवनमा गर्दै हुनुहुन्छ। त्यस कारणले म प्रस्थानको 29:45-46 म लानेछु होइन। परमेश्वरले चाहिँ त्यहाँनिर भन्दै हुनुहुन्छ, साहस पुरा हुनेछ होइन, साहस गर, अगाडि बढ, अनि म तिमीहरूका परमेश्वर हुनेछु भनेर परमेश्वरले भन्नुभएको छ होइन। यात्रामा अनि ल्याउने सम्पूर्ण परमेश्वर चाहिँ हामीसँग हुनुहुन्छ। हामी अगाडि बढ्दाखेरि अनि हामीलाई परमेश्वरले सुरक्षा दिन्छ। जसरी इजरायलीहरूलाई लाल समुद्रमा पार गरेर लानुभयो, यर्दन नदी पार गरेर लानुभयो, परमप्रभु परमेश्वर उनीहरूसँग थिए। जसरी हामी यो स्थानमा आउनको लागि हाम्रो जीवनमा अहिले भन्नुपर्दा अहिलेको अनि हामीले एकदमै प्र्याक्टिकल्ली कुराहरू होइन, हाम्रो जीवनमा भएका अनि कुराहरू भन्दाखेरि हामीसँग परमेश्वर आउनु हुनुभयो, परमेश्वरले नै हाम्रो लागि बाटो खोलिदिनु भयो। हामी मान्छेले मैले गर्नु नसक्ने काम परमेश्वरले गर्नुभयो मेरो जीवनमा, मेरो परिवारमा होइन। यो त सम्भव नै थिएन पृथ्वीमा, असम्भव कुराहरू हो, तर परमेश्वर हुनुभएको कारणले परमेश्वरले नै यो कुराहरू गर्नुभयो र हामी यहाँनिर छौँ। त्यसका यो सबै कुराहरू चाहिँ अनि परमेश्वरमाथि हामी विश्वास अनि भरोसा गरेर हामी परमेश्वरमा समर्पणता गरेर हामी अगाडिको आउने कुराहरू पृथ्वीमा हाम्रो अनि ईश्वरीय कल्चर हाम्रो जीवनमा, हाम्रो हृदयमा, हाम्रो परिवारमा ईश्वरीय कल्चर, यो पृथ्वीको कल्चर होइन, ईश्वरीय कल्चर रिसिभ पर्सिभ गर्नका लागि हामीले हाम्रो जीवनलाई अनि हामीले यति बेला परमेश्वरको अभियानमा हामीले समर्पण त गर्नुपर्छ होइन। अनि त्यो समर्पणताबाट चाहिँ हाम्रो जीवनमा त्यो कुराहरू हामीले नदेखेका कुराहरू परमेश्वरको लागि पृथ्वी स्वर्गमा सबै कुराहरू पृथ्वीमा हाम्रो लागि छ भविष्यका कुराहरू, तर हाम्रो लागि ती कुरा नयाँ हुनेछन्। त्यो कुराहरू कसरी आउँछ भन्दा परमेश्वरले डिजाइन गर्नुभएको नयाँ करारको जग फाउन्डेसन, प्रेरित अनि फाउन्डेसन होइन, एपिसी 4 अध्यायको अनि 11 अनि एपिसी 2 अध्यायको अनि 27, 28, 29, 1, के अरे 19, 20, 21, 22 अनुसार अनि परमेश्वरले राख्नुभएको उहाँको फाउन्डेसन जगहरू, जगबाट परमेश्वरले हाम्रो जीवनमा त्यो कुराहरू ल्याउनुहुन्छ होइन। यो चाहिँ ख्रिस्टको परमेश्वरको प्रतिज्ञा हो, येशू ख्रिस्टको प्रतिज्ञा हो होइन। परमेश्वरले त्यो कुराहरू अन्तिम दिनको लागि राखिएको मण्डली, अन्तिम दिनको लागि राखिएको ईश्वरीय परिवारहरू निर्माण हुनका लागि येशू ख्रिस्टले त्यहाँनिर हामीसँग अनि राख्नुभएको प्रतिज्ञा वचनहरू छ। त्यसकारणले हामीले परमेश्वरको वचनलाई चाहिँ यति बेला हामीले एकदमै स्वीकार गर्नुपर्छ होइन। अनि हामी एकदम विश्वास साथ हामी अगाडि बढ्नुपर्छ। हामीले चाहिँ यो पुस्तामा परमप्रभु परमेश्वरले चाहिँ विश्वासको पिता अब्राहम झैँ विश्वाससँग हामीले हिँड्यौँ भनेदेखि अब्राहमले अनि टेकेको पाइलामा होइन, फिजिकल्ली उसले टेकेको खुट्टाको पाइला होइन, विश्वासको पाइला। अब्राहमले जसरी परमप्रभु परमेश्वर बोल्नुभयो, उसले विश्वास गरे अनि ऊ अगाडि बढ्यो। मोशा झैँ होइन, मोशा पनि त्यसरी नै बढ्यो। परमेश्वर बोल्नुभयो, अब्राहम अगाडि बढ्यो। हामीले हिँड्ने कल्चर, हाम्रो विश्वास यति बेला ईश्वरीय परमेश्वरको योजनालाई हाम्रो जीवनमा ल्याउनका लागि हाम्रो कल्चर त्यही सेम त्यही कुरा हो होइन। परमेश्वर बोल्नुहुन्छ, हामी अगाडि बढ्ने होइन। अगाडि बढ्दाखेरि अब्राहम अगाडि बढ्यो, विश्वासको पिता बन्यो। प्रतिज्ञाको सन्तान परमेश्वरले इसहाकलाई दिनुभयो होइन, प्रतिज्ञाको छोरा इसहाकलाई दिनुभयो। यति बेला नयाँ करारको चर्च, नयाँ करारको मण्डली, नयाँ करारको मानिसहरू, नयाँ करारको परिवारहरू ईश्वरीय परिवार हुनका लागि हामी अहिले अब्राहमको पाइलामा हिँड्दैछौँ। हाम्रो जीवनबाट इसहाकहरू जस्तै जन्मिनुपर्छ। हामीले त्यो मानिसहरू जन्म दिनुपर्छ, ती छोराछोरीहरू आउने पुस्ताहरू जन्म दिनको लागि हामी त्यो पाइलामा हिँड्दैछौँ, होइन? त्यो कुरामा चाहिँ हामीले विश्वास गर्नुपर्छ। त्यो कुराहरू हुन आउँदैछ, त्यो कुराहरू यहाँनिर हुन आउँदैछ हाम्रो जीवनमा। तपाईँहरू जुन जुन ठाउँमा हुनुहुन्छ जुमबाट, तपाईँहरूको जीवनमा हुन आउँदैछ, तपाईँको घरमा हुन आउँदैछ। तपाईँको गर्भमा भएका नानीहरू चाहिँ इसहाक जस्तो हुनुपर्छ। आउने नानीहरू जन्मिँदा त्यस्तो परमेश्वरले ल्याउँदै हुनुहुन्छ हाम्रो कोखमा, हाम्रो गर्भमा, होइन? पृथ्वीमा त्यो मानिसहरू परमेश्वर त्यो परिवार ल्याउँदै हुनुहुन्छ, इसहाक जस्तो परिवार परमेश्वरले ल्याउँदै हुनुहुन्छ। ती जन्म दिनको लागि तपाईँ र म अहिले पृथ्वीमा परमेश्वरले यो वेदीमा परमेश्वरले तपाईँ र मलाई चुन्नु भएको छ, होइन? यो अपोस्टलिक रिफर्मेसन, अपोस्टलिक हामी अनुग्रहमा हामी अहिले परमेश्वरले हामीलाई यो पुस्तामा अनि यति बेला हामीलाई ल्याउनु भएको छ, होइन? यहाँ परमेश्वरले थुप्रै कुराहरू गर्न चाहँदै हुनुहुन्छ। टेक्टोन ग्लोबल टेक्टोन कुराहरू परमेश्वर ल्याउँदै हुनुहुन्छ। त्यहाँ चाहिँ हाम्रो भविष्य छ, हाम्रो मार्ग छ, हाम्रो त्यहाँ बाटोहरू हिँड्ने बाटोहरू छन् त्यहाँ, होइन? हाम्रो परिवारको कल्चरहरू छ, हाम्रो व्यक्तिगत जीवन कसरी जिउने, हाम्रो जीवनशैली हरेक कुरा अनि त्यहाँभित्र छ, त्यहाँ परमेश्वरले ल्याउँदै हुनुहुन्छ। त्यो कुराहरूलाई चाहिँ अनि परमेश्वरले हाम्रो जीवनमा ल्याउँदै हुनुहुन्छ। यो कल्चर, यो बिल्डिङ, यो घर, होइन, यो किङडम निर्माण गर्नलाई परमेश्वरले चाहिँ सोलेमानलाई परमप्रभु परमेश्वरले भन्नुभयो जस्तै पहिलो इतिहास 28:9-10 अनुसार तपाईँ र मलाई नै चुन्नु भएको छ, होइन? यहाँनिर भएका हरेक नानीहरूलाई सुन्दै गरेको यहाँ बसेका हरेकलाई चुन्नु भएको छ। लिडर्स अगुवालाई मात्रै होइन, जुममा हुने हरेक घरानालाई, परिवारलाई, गर्भमा भइरहेका नानीहरूलाई परमेश्वरले चाहिँ यो पुस्तामा परमेश्वरले हामीलाई नै अनि चुन्नु भएको छ, होइन? त्यसै कारणले गर्दाखेरि परमप्रभु परमेश्वरले भन्नुहुन्छ, होइन, सारा अनि परमेश्वरलाई आफ्नै ईश्वर मान र सारा हृदय र राजी खुसीको मनले उहाँको सेवा गर, किनभने परमप्रभुले हरेक हृदय जाँच्नुहुन्छ र मानिसको हरेक विचारलाई थाहा पाउनुहुन्छ। यदि उहाँलाई खोज्यौ भने तिमीले उहाँलाई भेटाउनेछौ, तर तिमीले उहाँलाई त्याग्यौ भने उहाँले तिमीलाई सधैँको निम्ति इन्कार गर्नुहुनेछ भनेर सोलेमनलाई अनि भनेको यहाँ परमेश्वरको वचन छ। तर आज तपाईँ र मलाई पनि यो वचन परमेश्वरले यो कुराहरू भन्नुभएको छ, होइन? यसै कारणले 10मा याद राख, परमेश्वरले आफ्नो पवित्र स्थानको निम्ति एउटा भवन निर्माण गर्न, एउटा भवन निर्माण गर्न, एउटा भवन निर्माण गर्न। परमेश्वरले चाहिँ यो पुस्तामा ईश्वरीय परिवार, ईश्वरीय घराना, ईश्वरीय होइन स्वर्गको परिवार, स्वर्गको राज्य, किङडम यो देशमा, यो नेसनमा, पृथ्वीमा निर्माण गर्नलाई परमेश्वरले चाहिँ तपाईँ र मलाई नै चुन्नु भएको छ। भलै हामी यति बेला तपाईँहरू विभिन्न देशमा हुनुहुन्छ, गाउँमा हुनुहुन्छ, सहरमा हुनुहुन्छ, कोठामा हुनुहुन्छ, काममा हुनुहुन्छ, तर परमेश्वरले चाहिँ तपाईँलाई यो वेदीमा यो चुन्नु भएको चाहिँ अनि परमप्रभु परमेश्वरको भवन, पवित्र आत्माको मन्दिर, ईश्वरीय स्वर्गको योजनाहरू पृथ्वीमा मानिसहरूको जीवनमा, परिवारमा, नेसनमा, देशमा, सारा राष्ट्रहरूलाई अनि परमप्रभु परमेश्वरको राज्यमा ल्याउनको लागि परमेश्वरले हामीलाई चुन्नु भएको छ। तपाईँ हामीलाई, तपाईँहरूलाई चुन्नु भएको छ, होइन? त्यस कारणले गर्दाखेरि परमप्रभु परमेश्वरको वचनले भन्छ, दृढ हौ र त्यो काम पुरा गर, होइन? हाम्रो जीवनमा पृथ्वीमा परमेश्वरले हामीलाई पठाउनु भएको हाम्रो इच्छालाई पुरा गर्नको लागि होइन, पृथ्वीमा भएको कुराहरूलाई हामीले सम्पन्नता हुनको लागि, हाम्रो खाँचोलाई पुरा गर्नको लागि होइन, परमेश्वरको राज्य, परमेश्वरको इच्छा योजनालाई, पृथ्वीको कुराहरूलाई, स्वर्गको कुराहरूलाई पृथ्वीमा ल्याउनको लागि त्यो कल्चरहरू परमेश्वरको योजनामा, डिजाइनमा हामी तपाईँ र हामी बनिएका छौँ। त्यसकारण हामी एकदमै महत्त्वपूर्ण मानिसहरू छौँ पृथ्वीमा, होइन? यो कुराहरू हाम्रो जीवनमा सम्भव छ, यो कुराहरू हाम्रो जीवनमा हुन आउँछ, होइन? हामीमा हुन आउँछ। यो कुरा कसरी हुन्छ? परमेश्वरको ढाँचा अनुसार, परमेश्वरको योजना अनुसार यो कुरा हाम्रो जीवनमा हुन्छ, होइन? त्यसकारण हामीमा जहिले पनि हाम्रो जीवनको अनि बारेमा हामीसँग क्वेसन हुनुपर्छ, होइन? माइल्स मुनरोले अनि भनेका छन् कि उसका वचन मैले सुन्दै गरेको थिएँ, होइन? मलाई एकदम मन परेको पाँचवटा एउटा क्वेसन हाम्रो जीवनमा, होइन? हामी को हौँ, होइन? पृथ्वीमा हामी को हौँ? किन हामी पृथ्वीमा छौँ? हामी कहाँबाट आएका छौँ? जहिले पनि हाम्रो क्वेसन, होइन? हामी पृथ्वीमा हुनुको अर्थ के हो? हामीले खोज्नुपर्छ, होइन? अनि किन म यहाँनिर छु, होइन? म के गर्नुपर्ने पृथ्वीमा? हामीले दिनरात त्यो खान, पिउन, लाउन, राम्रो राम्रो कुराहरू सौन्दर्यता लाउनलाई, रुपियाँ पैसा कमाउनलाई, घर बस्नलाई मात्रै पृथ्वीमा होइन। यदि त्यो कुरा हो भने त हामी स्वर्गमा जाँदा स्वर्गमा हामी साथमै लिएर जानुपर्ने हुन्थ्यो। किन पृथ्वीमा छोड्छौँ यी सबै कुराहरू? पैसा ब्याङ्कमा कमाउँदा कमाउँदै किन मान्छेले ती छोडेर जान्छ त, होइन? ती कुराको लागि अनि पृथ्वीमा हामी छैनौँ। त्यो कुराको लागि परमेश्वरले, ईश्वरले हामीलाई पृथ्वीमा पठाउनु भएको छैन, होइन? किन छोडेर जानुपर्छ? हामीमा क्वेसन हुनुपर्छ। यदि त्यो हाम्रो हो भने त हामीले साथमै लिएर जानुपर्ने त, होइन? त्यो लान सक्दैनौँ, वाइ, होइन? अनि हामी मरेपछि हामी कहाँ जान्छौँ? हाम्रो स्पिरिट, होइन, हामी कहाँ जान्छौँ? हाम्रो आत्मा कहाँ जान्छ? यो चाहिँ हामीसँग एउटा पावरफुल एउटा क्वेसन हाम्रो जीवनमा हुनुपर्छ, होइन? यसले चाहिँ हामीले चाहिँ परमेश्वरको राज्यलाई, म किन यहाँ ल्याएको भने यसले यो क्वेसन जब हाम्रो जीवनमा हुन्छ, ईश्वरीय यो राज्यलाई, परमेश्वरको राज्य हामीमा राखेको परमेश्वरको योजनालाई खोज्ने हामीलाई प्रेरणा मिल्छ। हाम्रो जीवनको अर्थलाई खोज्ने प्रेरणा दिन्छ। पृथ्वी पछाडि हाम्रो जीवन छ, होइन? त्यो जीवन चाहिँ के हो त? कसरी त्यो जीवन हामीले पृथ्वीमा हुँदै प्राप्त गर्छौँ? परमेश्वरको वचनले भन्छ, होइन, हामी मरेर स्वर्ग जाने होइन, पृथ्वीमा हुँदै हाम्रो जीवन हुँदै असल काम गरेर हामी परमेश्वरको राज्यमा हामी प्रवेश गर्छौँ, परमेश्वरको राज्यमा हामी हुन्छौँ। त्यो हुनको लागि पृथ्वीमा हुँदैखेरि हामीले पावलले जस्तै भन्न सक्नुपर्छ, मेरो दौडलाई, मेरो विश्वासलाई, परमेश्वरले दिएको म्यान्डेटलाई, परमेश्वरले दिएको मेरो जीवनमा रिफर्मेसनलाई, परमेश्वरले दिएको परमेश्वरको योजना मैले पुरा गरेँ भन्ने हामीमा चाहिँ विश्वास, त्यो हामीमा प्रकटीकरण हुनुपर्छ। त्यसले चाहिँ म स्वर्गमा छु भन्ने कुरालाई चाहिँ प्रतिनिधित्व गर्छ भोलिको दिनमा, होइन? त्यो कुराहरू, त्यो नमुनाहरू हामीमा हुनुपर्छ। अनि त्यस कारणले गर्दाखेरि हामी यहाँनिर युकेमा हामी आउनुको अनि आउनु चाहिँ हामीले चाहिँ यहाँनिर अर्थ चाहिँ हामी यहाँ रुपियाँ पैसा मोज मजा रमाइलो हेर्नको लागि आएको छैनौँ, होइन? मैले धेरै पहिलेदेखि भनिरहेको छु, यहाँ हाम्रो आफ्नो कुनै कुराको लागि आएका छैनौँ, होइन? हामी यहाँनिर चाहिँ एउटा नयाँ युग, होइन, नयाँ युग बनिनुपर्छ, ईश्वरीय युग, ईश्वरीय कल्चर बनिनुपर्छ। स्वर्गको राज्य अनि सिस्टमहरू, बिब्लिकल परमेश्वरको वचनको सिद्धान्त, परमेश्वरको वचनको अनि सत्यता अनुसारको पृथ्वीमा हामी ह्युमन बिङहरू, पृथ्वी हाम्रोमा हाम्रो कल्चरहरू, हाम्रो ईश्वरीय परिवारहरू हुनुपर्छ, निर्माण हुनुपर्छ भनेर हामी यहाँनिर परमेश्वरले चाहिँ हामीलाई अनि ल्याउनु भएको छ। नयाँ जेनेरेसनहरूलाई, होइन, अनि जेनेरेट गर्न, उत्पन्न गर्न परमेश्वरले ल्याउनु भएको छ। इसाकहरू जस्तो परिवार जन्माउनु, इसाकहरू जस्तो छोराछोरी जन्माउनको लागि परमेश्वरले हामीलाई अनि ल्याउनु भएको छ, होइन? यो युगमा हामीलाई परमेश्वरले यो पृथ्वीमा हामीलाई, तपाईँ र हामी अहिले जहाँ जहाँ जुन ठाउँमा छौँ, हामीहरू मात्रै होइन, तपाईँ हामी सम्पूर्ण परिवारलाई त्यो हुनको लागि परमेश्वरले चाहिँ यहाँनिर हामीलाई बोलाउनु भएको छ, होइन? यहाँनिर चाहिँ नयाँ युग स्थापना कसरी हुन्छ, होइन, त्यो कुराहरू खोज्न, त्यो कुराहरू परमेश्वरतिर क्रन्दन गर्न, त्यो कुरालाई रिसिभ गर्न, पृथ्वीमा मध्यस्थ हुनलाई परमेश्वरले चाहिँ हामीलाई स्वर्गका अनि प्रकाशद्वारा, होइन, पावलले जसरी अनि प्रकाश प्राप्त गरे, स्वर्गसँग उसले चाहिँ हेर्दाखेरि पृथ्वीको कुराहरू अगाडिका पछाडि उसको जीवन पृथ्वीका कुराहरू कुनै कुराहरू मिलेको थिएन, होइन, मिलेन। त्यसकारण पावल ऊ एकदमै कष्टमा गयो, किन स्वर्गको कुरा हिजोसम्म पृथ्वीको कुरा प्रचार गरेर हिँड्यो, होइन, बनाउँदै हिँड्यो। तब जब तेस्रो स्वर्गबाट उसलाई प्रकाश आयो अनि पावलको जीवनमा हरेक कुरा सिफ्ट भयो। उसका संस्कारहरू, उसका जिउने कुराहरू, पृथ्वीको कुराहरू उसले चाहिँ एकदमै अयोग्य, उसले काम नलाग्ने देख्यो, होइन? अनि ए पृथ्वीमा परमेश्वरको योजना उसले भिन्न तरिकाले, ए परमेश्वरको योजना त पृथ्वीमा यो पो रहेछ त, होइन? राज्य उसले परमेश्वरको राज्यलाई, साँचो राज्यलाई, ईश्वरीय राज्यलाई उसले देख्यो। अनि त्यो देखेपछि पृथ्वीमा सेट गर्दा, निर्माण गर्दाखेरि पावललाई धेरैचोटि उसको जीवनमा चाहिँ कष्टहरू भोग्नु परेको छ, होइन? उसले त्यो नमिलेको देख्यो, होइन? उसको कुनै कुराहरू पृथ्वीमा काम लाग्ने थिएन, जीवन प्राप्त गर्ने थिएन, स्वर्गसँग मेल खाने थिएन। त्यो कुराहरू भत्काउँदाखेरि संस्कारहरू, हामीले जिउने रीतिरिवाज, बोलेको आचरणहरू, हरेक कुरो, विश्वासको कुराहरू, हरेक कुराहरू त्यो नमिलेको देख्दाखेरि पावलको जीवनमा चाहिँ त्यो एकदमै अनि त्योलाई सेट गर्दाखेरि उसको जीवनमा कष्ट भयो, होइन? स्वर्गसँगको ढाँचा मिलेन, होइन? प्रेरित ढाँचा भनेको त्यो हो, होइन? हामीले जिउँदै गरेको, हामीले पृथ्वीमा लिइरहेको कुरा, हिँड्दै गरेको कुरा, अचिभ गरिरहेको कुरा परमेश्वरको वचन अनुसार मिल्दै मिल्दैन, होइन? स्वर्गको परमेश्वरको योजना अनुसार मिल्दैन। त्यसकारण यसलाई अब हामी सेट गर्नलाई परमेश्वरले चाहिँ निर्माण गर्नलाई परमेश्वरले हामीलाई पठाउनु भएको छ हाम्रो जीवनमा। त्यस कारणले गर्दाखेरि पावलले भन्दछ कि तिमोथीलाई, होइन, अनि ख्रीष्ट येशूमा भक्तिको साथ जीवन बिताउने अनि बिताउने इच्छा गर्नेहरूमा, होइन, सबैजनामा त्यो सतावट आइपर्नेछ। किन सतावट आउँछ हाम्रो जीवनमा? हामी त्यो सतावटलाई, यहाँ सतावटलाई, पृथ्वीको कुराहरूलाई नष्ट भएर जाने, विनाश भएर जाने, होइन, त्यो विनाशी कुराहरूलाई माथि हामी चाहिँ त्यसलाई अविनाशी कुराहरूलाई रिसिभ गर्नलाई, ल्याउन, सेट गर्नलाई हामी त्यो कष्टमा जानको लागि हामी तयार छौँ। हामी तयार छौँ भनेर प्रभुसँग, प्रभु हामी तयार छौँ यो कुरामा, पृथ्वीमा हाम्रो जीवनमा, हाम्रो जीवन रहिन्जेलसम्म परमेश्वरको वचनको सत्यता, परमेश्वरको वचनको होइन अनि पवित्र होलिनेसमा हामी जीवन जिउनेछौँ, स्वर्गको कुराहरू हामी ल्याउनेछौँ। जतिसुकै कष्ट आइपरे पनि हाम्रो जीवनमा, परिवारमा आइपरे पनि त्यो कुराहरूलाई हामीले ख्रीष्ट येशूमा चाहिँ हामीले सहन गर्नेछौँ भनेर प्रतिज्ञा गरेर, ट्रान्जेक्सनको प्रेयर गरेर हामी यहाँनिर आएका छौँ, होइन? त्यस कारणले गर्दाखेरि तर यहाँनिर पावलले के उत्साह दिन्छन् भने प्रेरित 14 अध्यायको 22मा, होइन, धेरै कष्ट सहेर हामी परमेश्वरको राज्यमा प्रवेश गर्नुपर्छ, होइन? तर पृथ्वीको नाश भएर जाने, विनाश भएर जाने कुराहरू हामीले त्याग्यौँ भने, त्यसप्रति कष्ट गऱ्यौँ भनेदेखि, होइन, त्यसलाई इग्नोर, त्यसलाई मार्यौँ, त्यसलाई इग्नोर गऱ्यौँ, त्यसलाई मार्यौँ भनेदेखि चाहिँ हामीले अनि परमेश्वरको राज्यमा हामी प्रवेश गरिरहेको हुन्छौँ, होइन? कम्प्रोमाइज नगरिकन हामी पृथ्वीमा अब कम्प्रोमाइज गर्दैनौँ। परमेश्वरको वचनको सत्यतालाई चाहिँ हामीले लिएर अगाडि बढ्छौँ। हामी यो प्रचार, यो बुलन्दलाई चाहिँ हामीले चाहिँ घोषणा गर्छौँ, होइन? त्यो रिफर्मेसन हाम्रो हृदयमा परमेश्वरले त्यो ज्वलन्त तपाईँ हामीलाई परमेश्वरले सारा विश्वमा अनि मण्डलीलाई परमेश्वरले अहिले त्यो ज्वलन्त हालिराख्नु भएको छ, होइन? त्यस कारणले गर्दाखेरि हामी जे कुरा यो युगमा तपाईँ र मैले सिकेको कुराहरू, होइन, पहिलो दोस्रो तिमोथी 3 अध्यायको 14 अनुसार हामीलाई सिकेको, स्वर्गले पठाएको, सिकाएको, हाम्रा प्रेरितहरूले, अगमवक्ताहरूले स्वर्गीय दर्शन प्रकाशहरूद्वारा सिकाइएको ख्रीष्ट येशूको देह, होइन, राज्यलाई पृथ्वीमा ल्याउन हामीलाई दिएको म्यान्डेट हामीले सिकाएको छ। त्यसमाथि चाहिँ हामी एकदमै अनि त्यसलाई चाहिँ हामी अनि आत्मालाई हामी एकदमै त्यसलाई चाहिँ हामीले सिकेका र हामीले दृढतासँग विश्वास गरेका कुरामा हामी लागिरहनेछौँ, होइन? हामीमा त्यो प्रकारको हामीमा कन्टिन्युटली स्थिरता, हामी अगाडि बढिराख्ने हामीमा आत्मा बल, आत्मा संयमता हामीमा हुनुपर्छ, होइन? त्यो कुराहरू हामी अगाडि बढ्नको लागि हामी गर्नेछौँ। ती कसबाट हामीले सिकेका छौँ सो तिमी आफै जान्दछौ भनेर पावलले तिमोथीलाई भनेका छन्, मण्डलीलाई, होइन? आज हामीले पनि यही कुराहरू कोबाट हामीले सिकेका छौँ, कसबाट सिकेका छौँ, कसबाट आयो, कसरी आयो कल्चरहरू, होइन? हामीलाई थाहा छ त्यो कुराहरू, हामी अन्जान छैनौँ, अनभिज्ञ छैनौँ, होइन? यसलाई विश्वास साथ हामीले निरन्तरता अगाडि बढाइराख्नुपर्छ। हामीमा हाम्रो जीवनमा धेरै कुराहरू अनि कम्प्रोमाइज गर्ने कुराहरू आउँछ, तर पनि यसलाई हामीले कम्प्रोमाइज नगरिकन यी परमेश्वरको महान अनि कार्यहरू, परमेश्वरको राज्यमा हामी चाहिँ स्थिरता रहेर चाहिँ हामी अगाडि बढिराख्नेछौँ, होइन? त्यस कारणले गर्दाखेरि अनि परमेश्वरको वचनले हामीलाई भन्छ, होइन, यो समयहरूमा हामीसँग टाइम छैन, हामीसँग समय छैन। म 50-54 वर्ष पुगिसकेँ अब, होइन, मसँग टाइम छैन। मैले अब पृथ्वीमा परमेश्वरसँग मैले भनेको छु कुनै कुरा म कम्प्रोमाइज गर्दिनँ पृथ्वीमा, होइन? मेरो जीवन छैन, अब मैले बनाउने, अब मैले गर्ने टाइम छैन मसँग, होइन? त्यस कारणले गर्दाखेरि हामी पहिलो तिमोथीको 4 अध्यायको 7 अनुसार भक्तिहीन र अर्थहीन कथाहरूदेखि एकदमै अलग बस, बरु आफैलाई भक्तिमा चाहिँ तालिम देऊ, होइन? पावलले भनेको छ यहाँ तिमोथीलाई, होइन, हामी चाहिँ भक्तिहीन र अर्थहीन परमेश्वरको अधार्मिकताको कुराहरू, परमेश्वरको राज्यमा अर्थहीनताको कुराहरू, स्वर्गमा हामीले प्रवेश गराउने कुनै पनि कल्चर, कुनै पनि हाम्रो जीवनमा आउने कुराहरू, रीतिरिवाजका कुराहरू, हाम्रो मानसिकताको कुराहरू जसले हामीलाई परमेश्वरको राज्यमा म्यान्डेटमा अक्सर पार्दछ, हाम्रो विचारको कुराहरू, मनको कुराहरू, हृदयको कुराहरू जसले परमेश्वरको वचनको विरुद्धमा ती कुराहरू छन् भने त्यसलाई चाहिँ हामीले के गर्नु पर्यो? त्यो कुराहरू चाहिँ हामीले त्याग्नु पर्यो, ती कुराहरूलाई मार्नुपर्छ, होइन? त्यसलाई चाहिँ परमेश्वरको वचनको सत्यता, ट्रुथमाथि चाहिँ हामीले त्यसलाई चाहिँ तालिम दिनुपर्छ। सत्यतामा स्वीकार गर्ने तालिम दिनुपर्छ। गाह्रो छ पृथ्वीमा, होइन, गाह्रो हुन्छ। यही काम, यही कुरा गर्नलाई परमेश्वरले हामीलाई यो देशमा, युरोपमा हामीलाई परमेश्वरले ल्याउनु भएको छ, होइन, परमेश्वरले हामीलाई ल्याउनु भएको छ। अनि त्यसकारण यी कुराहरूमा हामी तालिम दिनेछौँ। यी कुरा आफैलाई आफैलाई चाहिँ हामी ख्रिस्टमा समर्पण त गर्नेछौँ, होइन। अनि यो कुराहरूलाई हामीले चाहिँ यो कल्चरहरू निर्माण गर्नको लागि परमेश्वरले चाहिँ तपाईँ र हामीलाई यो पुस्तामा बोलाउनु भएको छ। किनभने पहिलो तिमोथी 4:8 परमेश्वरको वचनले भन्दछ, किनभने शारीरिक तालिम केहीसम्म लाभको हुन्छ, तर ईश्वर भक्ति चाहिँ हर प्रकारले लाभदायक हुन्छ, किनकि यसमा वर्तमान र भविष्य अनि वर्तमान र भविष्य जीवन दुवैको निम्ति परमेश्वरको प्रतिज्ञा रहेको हुन्छ, हैन। किन हामी तालिम दिन्छौँ त? किन हामी संसारको कुरालाई त्याग्छौँ? किन त्याग्न हामीले परमेश्वरको वचनले चाहिँ हामीले बाध्यता गराउँछ? किन सिकाउँछौँ परमेश्वरको वचनद्वारा यो कुरा गलत हो, यो कुरा ठिक होइन, यो कुरा परमेश्वरको वचनको विरुद्ध हो, यो कुरा गर्नु, यो कुरा नगर्नु, किन प्रभुको दासहरूले भन्नुहुन्छ, होइन? किनभने वर्तमान र भविष्य यहाँ चाहिँ हामीले जे कुरा अचिभ गर्छौँ हाम्रो भोलिको कुरालाई अक्सर पार्छ। स्वर्गमा हाम्रो परमेश्वरको राज्यमा अक्सर पर्छ, होइन, अनन्ततामा अक्सर पर्छ। अनन्ततामा अक्सर पार्ने कुराहरू हाम्रो जीवनमा छ, पृथ्वीमा छ भने त्यो कुरालाई हामीले त्याग्नुपर्छ, त्यो कुरालाई हामीले मार्नुपर्छ, होइन। त्यो कुरालाई परमेश्वरको वचनको सत्यतामा चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ तालिम, भक्तिको तालिम दिनु नै हाम्रो लागि अनन्तताको लागि फाइदा छ नि, होइन, अनन्तताको लागि फाइदा छ नि। किन त्यसले चाहिँ हामीलाई चाहिँ अनन्तता जीवन दिन्छ, होइन। पृथ्वीमा ईश्वरीय राज्य, ईश्वरीय चर्च, ईश्वरीय अनि कल्चर प्राप्त गर्नको लागि हामीलाई यति बेला अपोस्टोलिक रिफर्मेसन, अपोस्टोलिक चर्च, नयाँ करारको ढाँचा, परमेश्वरले चाहिँ परमेश्वरको वचनमा त लेखेको परमेश्वरको मण्डली त नयाँ करारको मण्डली हो नि त। त्यो निर्माण गर्नको लागि परमेश्वरले चाहिँ पृथ्वीमा तपाईँ र मलाई पठाउनु भएको छ, होइन। कुनै पनि चर्च चाहिँ आफ्नो तरिकाले, आफ्नो बुद्धिमा, आफ्नो ज्ञानमा, क्षमतामा, रुपियाँ पैसामा, आफ्नो विचारमा समूह मिलेर यसो गरौँ है, यस्तो पो होला कि गर है, त्यस्तो तरिकाले भनेर कहीँ पनि लेखिएको छैन उत्पत्तिदेखि प्रकाश वाक्यसम्म, होइन। मात्रै मण्डलीको फाउन्डेसन जग, हाम्रो ईश्वरीय परिवार कल्चर, नयाँ करारको ढाँचा, प्रेरित अगमवक्ताको फाउन्डेसनमाथि येशू ख्रीष्टले चाहिँ मण्डलीको जग राख्नु भएको छ। हामी त्यसलाई चाहिँ हामीले चाहिँ अनि यो सत्यतालाई चाहिँ हामी लिएर हिँड्नेछौँ, होइन। अनि त्यस कारणले गर्दाखेरि यो काम पुरा गर्नलाई हामीले चाहिँ अठोट गर्नेछौँ, होइन। यो काम पुरा गर्न हामीले अठोट अथवा हामी त्यसलाई सङ्कल्प हाम्रो हृदयमा लिनुपर्छ, होइन। ईश्वरीय अभियान, ईश्वरीय रणनीतिक कुराहरूमा भविष्यमा आउँदै गरेका कुराहरू, होइन। पवित्र आत्मा हामी पृथ्वीमा परमेश्वरको वचनमा लेखेको कुराले मात्रै पूर्णता छैन, त्यसलाई पूर्णतामा ल्याउन ख्रीष्टको आगमनसम्म परिपूर्ण परिपक्वतामा हुनको लागि चाहिँ पवित्र आत्मा परमेश्वरमाथि चाहिँ हामीले विश्वास गर्नुपर्छ, होइन। त्यो कल्चर चाहिँ हामीमा आउनुपर्छ। त्यस कारणले गर्दाखेरि धेरै समय बिते जस्तो लाग्यो, होइन, धेरै लामो समय भएछ। म परमेश्वरको वचनलाई यहीँ नै राख्छु, म धेरै लामो गर्दिनँ। अब भन्ने त धेरै छ, तर पनि समय भएछ, धेरै समय लामो भयो, एकदमै मलाई क्षमा गर्नुहोला। हुन्छ, म परमेश्वरको वचनलाई म यहीँ नै राख्नेछु। त्यस कारणले गर्दाखेरि अनि यी कुराहरू छन् अझ तपाईँ र मैले गर्नुपर्ने कुराहरू। अनि परमेश्वरले चाहिँ अनि आउने दिनहरूमा परमेश्वरले चाहिँ यहाँनिर अनि हाम्रो जीवनमा अनि अपोस्टोलिक रिफर्मेसनमा ठुलो कुराहरू परमेश्वरले ल्याउँदै हुनुहुन्छ। हामी यो कुरामा स्थिरता रहनेछौँ। विश्वव्यापी जहाँ हामी मण्डली छौँ, हामी यो कुराको लागि प्रार्थना सबैजनाले उठाउँ। स्वर्गमा परमेश्वरले ढोकाहरू खोल्नु भएको छ। स्वर्गबाट हाम्रो जीवनमा मण्डली चर्चमा अनि परमेश्वरले ती कुराहरू ल्याउँदै हुनुहुन्छ, नयाँ रणनीतिहरू आउँदैछ। त्यसलाई स्वीकार गर्नको लागि हाम्रो हृदय चाहिँ एकदमै हृदय चाहिँ खुल्ला हामीले स्वीकार गर्नुपर्छ। हामीले त्यसमाथि विश्वास लगाउनुपर्छ अनि हिँड्नु कार्य गर्नुपर्छ। सम्भव छ हामी यो कुरा पृथ्वीमा परमेश्वरले हाम्रो जीवनमा दिनुभएको म्यान्डेट हामी पुरा गर्न सक्छौँ, 100% गर्न सक्छौँ, होइन। यो कुरा म विश्वास गर्छु, म यही भन्छु, हामी 100% हामीले चाहिँ विश्वास लगाएर अगाडि पाइला चालौँ, होइन। परमेश्वरमा सम्भव छ। धन्यवाद तपाईँहरूले अनि सुनिदिनु भएको लागि। म यो समय यही नै राख्दै म अगाडि हाम्रो ब्रदर जोएल सरलाई म यहाँ समय दिनेछु। हुन्छ, सबैजनालाई जय मसीह।
हुन्छ, राजु सरलाई धन्यवाद। हाम्रो बिचमा उहाँले परमेश्वरको वचनबाट सेवकाई गर्नुभएको छ र विशेष गरिकन आज सम्पूर्ण एल बेथेल मण्डली परिवारलाई आज युकेमा हामी आएको 9 दिन हुँदैछ। आज ठ्याक्कै 9 दिन पुग्यो। आज 9 दिन पुग्यो। सबैजनालाई मेरो रेसिडेन्समा स्वागत छ। यो आजको आराधना सङ्गतिमा म लगायत मेरा सम्पूर्ण परिवारलाई, परिवारको तर्फबाट तपाईँहरू सबैजनालाई हामी एकदमै स्वागत गर्न चाहन्छौँ। विशेष गरिकन हाम्रो ब्रदर दिलीप महराज्यू, हुन त उहाँले आफ्नो पहिला परिचय दिइसक्नु भएको छ, अलिक नयाँ हुनुहुन्छ, हामी उहाँलाई पनि स्वागत गर्छौँ। हाम्रो सानो बहिनी, हाम्रो धन भाइ, उहाँको परिवार अनि उहाँहरू कोल्चेस्टरबाट टाढोबाट आउनुभएको छ। लगभग 3 घन्टा झन्डै 3-4 घन्टा ड्राइभ गरेर आउनुपर्ने हुन्छ र पनि उहाँहरू यसरी एउटा ठुलो बलिदानको साथमा उहाँहरू यहाँनिर आउनुभएको छ। हाम्रो सविता बहिनी, हाम्रो भाइ सुमनहरू पनि निकै टाढो हुनुहुन्छ, झन्डै 2 घन्टा लाग्छ। अनि यहाँनिर बेजिङ स्टक पनि झन्डै 1 घन्टै लाग्ने रहेछ। अहिले म यसो हेर्दैछु ट्रेनमा आउँदाखेरि है। अनि यहाँ हाम्रो लागि सबैभन्दा नजिकको छिमेकी चाहिँ वकिङ गिलफोर्डकोहरू हुँदो रहेछ। उहाँहरू चाहिँ 20 मिनटमा पुगिने रहेछ। मैले अहिले यो सबै सिस्टमहरूलाई हेर्दै गर्दाखेरि अरू सबै निकै टाढो हुनुहुन्छ। तपाईँहरू सबैजनालाई स्वागत छ। र यहाँ जुममा पनि कतिजना आउनुभएको छ, तपाईँहरूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। मैले हाम्रो हनोक, ब्रदर हनोकलाई अघि देखिराखेको थिएँ, सायद अहिले हुनुहुन्छ हुनुहुन्न, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। विभिन्न देशबाट, इजरायल।